आदरणीय श्रोता नमस्कार। कार्यक्रम बुद्धवाणी विशेषमा यहाँलाई हार्दिक स्वागत गर्छौं। प्राविधिक साथी रबिन गुरुङ सहित म दिनेश महत। श्रोता, यो कार्यक्रम रेडियो बुद्धवाणी एफएम 95.7 मेगाहर्जबाट प्रत्येक हप्ताको शुक्रबार बाहेक बेलुका 7 बजेबाट र पुनः प्रसारण प्रत्येक दिन बिहान नियमित रूपमा प्रसारण हुने कार्यक्रम बिहानी बाणीपछि सुन्दै आइराख्नु भएको छ। यो कार्यक्रममा विभिन्न क्षेत्र, पेसा र व्यवसायमा रहेका व्यक्तिहरूसँग व्यक्तित्व विचार गर्नेछु, छलफल र अन्तर्क्रिया गर्नेछु। श्रोता, हामी सधैँको कार्यक्रममा राजनीतिक कुरा गर्थ्यौँ, कोरोना भाइरससँग सम्बन्धित भएर कुरा गर्थ्यौँ, अरू समाजमा भइरहेका घटनाको विषयमा कुराकानी गर्थ्यौँ, खास गरी वर्षायाम छ, पहिरो भेलबाडीको विषयमा कुरा गर्थ्यौँ, अन्य यावत विषयसँग सम्बन्धित भएर कुराकानी गर्छौँ। तर आज स्वास्थ्य बिमासँग सम्बन्धित भएर कुराकानी गर्नेछु। आम नागरिकको स्वास्थ्य उपचारमा सहज पहुँच तथा आर्थिक अभावकै कारणबाट स्वास्थ्य सेवा लिनबाट वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यले 2073 साल असार 15 गतेबाट दर्ता प्रक्रिया सुरु भएको इलामको स्वास्थ्य बिमा 5 वर्ष पुरा गरेर छैठौँ वर्षमा प्रवेश गरेको छ। पहिलो चरणमा कैलाली, बागलुङ र इलाम जिल्लाबाट सुरु भएको स्वास्थ्य बिमा हाल काठमाडौँ, ललितपुर लगायतका ठाउँभन्दा बाहेक 75वटा जिल्लामा पुगिसकेको छ। स्वास्थ्य बिमालाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको पाइन्छ भने आम नागरिकको विश्वास एवं सहभागिता पनि यसमा बढिरहेको छ। 2072-73 सालमा स्वास्थ्य बिमा सुरु भएका 3वटा जिल्लामध्ये इलाम पनि एक हो। पहिलो चरणमा नै जिल्ला छनौट हुनु आफैमा इलामको लागि सकारात्मक पाटो मान्नुपर्छ, किनकि त्यही सेवा लिन छिमेकी जिल्लाहरूले 5 वर्ष कुर्नु पर्यो। त्यस बखत नेपालमा नै पहिलो पटक सुरु भइरहेको स्वास्थ्य बिमा कतिवटा नीतिगत र रणनीतिगत रूपमा हालमा जस्तो परिपक्व भएको अवस्था थिएन। तिनै सुरु भएका जिल्लाहरूबाट शिक्षा प्रदान गर्दै आवश्यक रूपमा सुधार गर्दै लानुको विकल्प पनि थिएन। सरकारको लागि पनि नयाँ कार्यक्रम भएकोले गर्दा खास नीतिगत रूपमा र सुधार हुन सक्ने अवस्थामा थिएन। इलामका आम नागरिकहरूले यस कार्यक्रमप्रति सकारात्मक चासो, विश्वास र सुरुवातकै वर्षमा उत्साहप्रद रूपमा बिमा गरेको दर्ता सहयोगीहरू बताउनुहुन्छ। त्यस चरणबाट सीमित स्रोत साधन बावजुद पनि इलामका इलाम अस्पताल, स्वास्थ्य सेवा केन्द्र फिक्कल, पशुपतनगर, मंगलबारे, प्याङले आफ्ना बलबुताले भ्याउन्जेलसम्म बिमित एवं आम नागरिकले मन जित्ने गरी सेवा दिइरहेको समेत स्वास्थ्य बिमा बोर्डले बताउँछ। त्यस्तै जिल्लाको पछिल्लो समयमा सम्झौता भई माई नगरपालिका अस्पतालले राम्रो सेवा दिइरहेको सेवाग्राहीको भनाइ छ। इलाममा सबै तहका जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज, सञ्चारकर्मी र आम नागरिकले आफ्नो तर्फबाट सकारात्मक रूपमा स्वास्थ्य बिमालाई प्रभावित नबनाइकन राम्रो सेवा दिनको लागि काम गरिरहेको अवस्था छ। तर कतिवटा अवस्थामा नीतिगत रूपमा कमी कमजोरीहरू भइरहेको छ। पूर्जामा लेखिएको औषधिहरू नपाइरहेको सेवाग्राहीहरू गुनासो गर्नुहुन्छ। आजै खास गरी स्वास्थ्य बिमासँग सम्बन्धित भएर स्वास्थ्य बिमा बोर्ड इलामका प्रमुख खेमराज अधिकारीसँग कुराकानी गरेछु। आर्थिक वर्ष सम्पन्न लगभग भइसकेको छ, नवीकरण गर्ने कुरा होला, के छ प्रक्रियाहरू, धेरै नागरिकलाई यो बारेमा अन्यल हुन्छ। आज तिनै विषयवस्तुसँग सम्बन्धित भएर कुरा गर्नेछु, जसको लागि स्वास्थ्य बिमा बोर्ड इलामका प्रमुख खेमराज अधिकारी हामीसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अब म उहाँसँग कुराकानी गर्नेछु। हेलो
हजुर नमस्कार। हजुर
खेमराजजी, नमस्कार। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर, सम्पूर्ण नमस्कार।
अहिले पछिल्लो अवस्थामा निकै प्रभावकारी बन्दै गएको स्वास्थ्य बिमाकै विषयमा कुराकानी गर्नको लागि अगाडि बढेका छौँ। अब सुरुवात गरौँ न खेमजी, स्वास्थ्य बिमा के हो भन्ने विषय पनि सबैलाई प्रश्न नहुन सक्छ।
हजुर हजुर,
के हो स्वास्थ्य बिमा?
स्वास्थ्य बिमा भनेको अभावकै कारणले चाहिँ कुनै पनि नेपाली नागरिकहरू चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा लिनबाट चाहिँ वञ्चित नहुन् भन्ने उद्देश्यले चाहिँ नेपाल सरकारले सुरु गरेको एउटा लोक कल्याणकारी कार्यक्रम हो।
हजुर।
यसले चाहिँ भनेको जस्तो हामी जब बिरामी हुन्छौँ, बिरामी हुँदाखेरि भनेको आर्थिक के अरे स्वास्थ्यमा त समस्या हुन्छ हामीलाई, आर्थिकमा पनि समस्या हुन्छ। भनिसके पछाडि त्यो स्वास्थ्यमा हुने समस्यालाई पनि प्रारम्भिक रूपमै रोक्ने र आर्थिक हुन सक्ने आर्थिक समस्यालाई पनि न्यूनीकरण गर्ने भनेर ल्याएको चाहिँ एउटा लोक कल्याणकारी कार्यक्रम हो स्वास्थ्य बिमा चाहिँ।
अब यो बिमा गर्नेको नागरिकहरूको उत्साह पनि छ, प्रभावकारी चाहिँ कतिको छ यो अहिले?
उत्साहजनक छ। प्रभावकारिता हामीले चाहिँ अब कसरी मूल्याङ्कन गर्ने भन्दाखेरि प्रभावकारिता भनेको यसको निरन्तरतालाई पनि हामीले जोड दिनुपर्ने हुन्छ।
हजुर
अहिले अब हाम्रो इलाम जिल्लाकै हकमा कुरा गर्दाखेरि भनेको चाहिँ 1,07,000 व्यक्तित्वहरू चाहिँ स्वास्थ्य बिमामा समावेश भइसक्नु भएको अवस्था छ।
हजुर।
अनि अर्को कुरा भनेको यसको नवीकरणको दरलाई पनि हेर्नुपर्ने हुन्छ, यसको प्रभावकारिता कतिको भयो भन्ने कुरा भनेको नवीकरणलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। नवीकरण हाम्रो जिल्लामा 100% छ। अब कुनै जस्तो चारवटा हाम्रो साइकल छ, कुनै साइकलमा हाम्रो नवीकरणमा अलिक छुट्नु भयो भने नै अर्को साइकलमा उहाँहरू समावेश हुनुहुन्छ। त्यसो हुँदाखेरि भनेको हाम्रो यो नेपालकै टपमा आउँछौँ हामी चाहिँ स्वास्थ्य बिमाको नवीकरणको अवस्थामा पनि।
हजुर
भनिसकेपछि यो इन्डिकेटर हेर्दै गर्दाखेरि र हाम्रो जुन बिमितको अघि मैले सङ्ख्या भने त्यसमध्ये चाहिँ 46,870 व्यक्तित्वहरूले चाहिँ सेवा लिइसक्नु भएको रहेछ। उहाँहरूले चाहिँ भनेको एक पटक होइन पटक पटक सेवा लिनुभएको व्यक्तिहरू उहाँहरू होइन।
हजुर।
भनिसकेपछि यिनीहरूलाई लगभग हेर्दाखेरि र नागरिकहरूसँग पनि हामी दैनिक रूपमा सम्पर्क भइराख्दाखेरि उहाँहरूको पनि कुराहरू हेर्दाखेरि भनेको प्रभावकारी रूपमा अगाडि बढिरहेको नै हामी पाइरहेको अवस्था छ।
यहाँले चारवटा साइकलको कुरा गर्नुभयो नि, ती साइकलहरू चाहिँ के के हुन्?
हजुर, चारवटा साइकल हो। त्यो चारवटा साइकल चाहिँ म तपाईँलाई भनिदिन्छु। जस्तो कस्तो छ भने वैशाख जेठ र असारमा हामीले बिमा गऱ्यौँ भने वैशाख जेठ असार त्यसको भदौ 1 देखि सुरु हुन्छ।
हजुर।
अब हेर्नु है, सेवा भदौ 1 देखि सुरु हुन्छ। असार साउन,
वैशाखमा बिमा गरेको। हजुर
वैशाख जेठ असारमा सुरु गऱ्यौँ भने जुन बिमा गर्छौँ अनि असार साउन छोडेर भदौ 1 देखि उहाँहरूको सुरु हुन्छ त्यो।
हजुर।
अनि त्यसपछि साउन भदौ र असोजमा बिमा गर्नुभएको छ भने कार्तिक छोडेर मङ्सिरदेखि उहाँहरूको सेवा सुरु हुन्छ। अर्को भनेको कार्तिक मङ्सिर र पुसमा बिमा गर्नुभएको छ भने माघलाई छोडेर फागुन 1 गतेदेखि सुरु हुन्छ।
हजुर
त्यस्तै माघ फागुन र चैत त्यो साइकलमा चाहिँ बिमा गर्नुभएको छ भने चाहिँ उहाँहरूको जेठ 1 देखि उहाँहरूको सेवा सुरु हुन्छ। अब यो सेवा कहिले सम्म हुन्छ त भन्दाखेरि भनेको 365 दिन नै पाउनुहुन्छ उहाँहरूले सेवा। र 366औं दिन फेरि सेवा लिनको लागि चाहिँ जुन मैले एउटा अहिले साइकल भने तपाईँलाई, यही साइकलभित्रमा चाहिँ उहाँहरू रिन्युमा फेरि आइसक्नु परेको हुन्छ।
हजुर। यहाँको भनाइअनुसार चाहिँ लगातार 3 महिनासम्म नयाँ सदस्यको फर्म भरिन्छ, त्यसपछि चौथो महिना लागेपछि सेवा सुरु हुन्छ।
हजुर, हो, होइन, डाटा इन्ट्रीमा हामी लाग्छौँ चौथो महिना र पाँचौँ महिनादेखि हो त्यसरी सुरु हुन्छ।
बिमा गरेको पाँचौँ महिनादेखि उहाँले सेवा सुरु गर्नुहुन्छ।
त्यस्तो छ। वैशाख जेठ असारमा गरेकोले साउनमा रोकेर भदौदेखि सुरु हुन्छ। हो, त्यो त्यसै गरी हो त्यो।
अब यो बिमा गर्ने समय त यहाँले भन्नुभयो, तर बिमा गर्नका लागि पनि त कतिवटा कानुनी जटिलताहरू पुरा गर्नुपर्छ होला, कागजातहरू चाहिन्छ होला, के चाहिन्छ यो बिमा गर्नको लागि, नयाँ बिमा गर्नको लागि चाहिँ?
यो चाहिँ भनेको अब राज्यले ल्याएको अघि लोक कल्याणकारी कार्यक्रम हो भनेर मैले त्यसो हुँदाखेरि भनेको सर्वसुलभ हिसाबले नै हामीले गर्ने भनेर यो प्रक्रिया आएको छ। त्यसो हुँदाखेरि यसको लक्षित वर्गको बिमा गर्ने हो भने चाहिँ के कागजातहरू हामीसँग चाहिने हुन्छ र लक्षित वर्गदेखि बाहेकको पैसा तिरेरै बिमा गर्ने हुँदाखेरि भनेको चाहिँ उहाँले चाहिँ त्यहाँ डकुमेन्टहरू चाहिँ प्रेजेन्टेसन प्रस्तुत गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
जस्तो भनेको नागरिकता चाहिने हुन्छ, नागरिकता हुनेको नागरिकता नहुनेको भनेको जन्मदर्ताहरू हुने हुन्छ अथवा राज्यले दिएका कुनै पनि एउटा कार्डहरू हुनु चाहिने हुन्छ, त्यसका त्यो नम्बरहरू हाल्नुपर्ने हुन्छ। त्यहाँदेखि बाहेक भनेको चाहिँ अरू उहाँहरूसँगबाट केही चाहिँदैन, केहीको फोटोकपी पनि दिनु पर्दैन र उहाँहरूको हाम्रो दर्ता सहयोगी भन्ने हाम्रो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू स्थानीय तहमा जानुहुन्छ र त्यहीँ प्रत्येक घरमा गएर चाहिँ उहाँहरूको फारम भरिन्छ। प्रत्येक व्यक्तिको चाहिँ हामी त्यहीँ फोटो खिच्छौँ र प्रत्येक व्यक्तिलाई हामीले त्यहीँ कार्ड हामी दिन्छौँ र त्यसको कार्डको एक्टिभ हुने मिति भनेको चाहिँ अघि मैले उल्लेख गरे अनुसारै त्यसरी हुन्छ र यसको त्यो कार्ड लिनको लागि अथवा त्यो कार्ड प्राप्त गर्नको लागि कुनै जटिलता छैन। हाम्रो स्थानीय तहमै गएर हामीले चाहिँ प्रत्येक घर घरमै गएर चाहिँ त्यसरी सेवा दिने गरेका छौँ।
अब स्वास्थ्य बिमाको सदस्य हुनको लागि कति वर्षदेखि कति वर्षसम्मको के यो समयको यो वर्षको हक पनि छ?
यो चाहिँ वर्षको त्यस्तो छैन। यो चाहिँ भनेको अघि मैले यसलाई फेरि पनि बोल्यौँ, अब लोक कल्याणकारी नै कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ यो नाफामूलक कार्यक्रम होइन, यो सेवामूलक कार्यक्रम हो। त्यसो हुँदाखेरि चाहिँ यो को बिरामी छ, को चाहिँ कति वर्षको छ भन्ने कुरा हामी हेर्दैनौँ।
जन्मेर चाहिँ उसको चाहिँ जन्मदाता भएको सामान्य व्यक्तिदेखि चाहिँ जीवन रहेका सम्पूर्ण ज्येष्ठ नागरिकहरू सबैलाई चाहिँ यसमा समेट्ने कुरा आउँछ। त्यसमा भनेको रोगी पनि हुन सक्नुभयो, निरोगी पनि हुन सक्नुभयो, केटाकेटी पनि हुन सक्नुभयो, वृद्ध पनि हुन सक्नुभयो, आर्थिक अवस्थाले कमजोर पनि हुन सक्नुभयो, धनी पनि हुन सक्नुभयो, सबै प्रक्रिया सबै व्यक्तिहरूलाई चाहिँ यस कार्यक्रममा समेट्ने भनेको छ। त्यसमा कुनै उसको के अरे एजको अथवा कुनै त्यस्तो छैन जस्तो आइपुग्यो।
जुनसुकै वर्गका नागरिकले पनि स्वास्थ्य बिमा लिन सक्नुहुन्छ।
हो, जुनसुकै वर्गले पनि अझ हामी त कस्तो भने लक्षित वर्गमा पर्ने व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ पूर्ण गरिदिएका छौँ। जस्तो भनेको रातो कार्ड प्राप्त व्यक्तिहरूलाई चाहिँ सबै व्यक्तिहरूले चाहिँ फ्री पाउनुहुन्छ, उहाँको परिवारकै फ्री बिमा हुन्छ, एक रुपियाँ तिर्नु पर्दैन।
हजुर।
त्यस्तै 70 वर्ष कट्नुभएको ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि निःशुल्क बिमा गराउँछौँ हामी। त्यस्तै अब एमआरडी टिबी भन्ने टिबी रोग लागेको कोही व्यक्ति हुनुहुन्छ भने उहाँको पनि निःशुल्क हुन्छ। त्यस्तै भनेको अर्को कुष्ठरोग लागेको व्यक्तिहरू त्यो परिवार कोही हुनुहुन्छ भने त्यो परिवारलाई नै निःशुल्क हुन्छ। अर्को भनेको एचआइभी सङ्क्रमित परिवार छ भने त्यो परिवारलाई पनि निःशुल्क हुन्छ। भने महिला स्वास्थ्य स्वयंसेविकाको परिवार छ भने त्यो परिवारलाई 50% निःशुल्क छ। भनेपछि यो क्राइटेरियामा पुग्नेहरूले चाहिँ यो उहाँहरूले चाहिँ डकुमेन्टहरू प्रयोग के अरे पेस गर्नुपर्ने हुन्छ हामीलाई। र त्यहाँदेखि बाहेकलाई भनेको चाहिँ त्यस्तो अरू केही गाह्रो छैन र त्यो निरन्तर रूपमा त्यसरी जाने हो।
जस्तै अब बिमा गरिसकेपछि एकपटक गरेको बिमाले सधैँभरिको लागि सेवा हुन्छ कि अथवा यो जस्तै असार मसान्त क्लोजिङको बेला हो, आर्थिक वर्ष सम्पन्न हुने बेला, यति बेला चाहिँ यसलाई चाहिँ रिन्यू गर्नुपर्छ, नवीकरण गर्नुपर्छ, के छ यसको कानुनी बाटो चाहिँ?
यो चाहिँ भनेको हामीले चाहिँ यो जस्तो 5 जनासम्मको परिवारलाई 1 लाखसम्मको सेवा पाइन्छ भने 5 जनादेखि माथिको भनेको चाहिँ 700को दरले लागत बढ्दै जान्छ भने सेवा 20,000ले बढ्दै जान्छ।
हजुर।
यो चाहिँ हामीले एकचोटि तिरेको पैसा भनेको एक वर्षको लागि हुन्छ। जस्तो अघि मैले भने वैशाख जेठ असारभित्रमा कसैले बिमा गर्नुभएको छ भने त्यो भदौ 1 देखि लागू भयो। अब आगो साउन मसान्तसम्म त्यसले काम दियो, हेर्नु साउन मसान्तसम्म काम दियो, त्यो जुन उसको प्याकेज छ त्यो प्याकेजभित्र उहाँहरूले त्यो सेवा लिन पाउनुभयो भने अर्को फेरि सेवा लिनको लागि फेरि आगो भदौदेखि लिनको लागि चाहिँ उहाँहरूले वैशाख जेठ असारभित्रैमा रिन्यू गर्नुपर्ने हुन्छ। यसमा आर्थिक वर्षको भन्दा पनि जुन मैले एउटा 4वटा साइकल भने, यो वैशाख जेठ असारको एउटा, साउन भदौ र असोजको अर्को, कार्तिक मङ्सिर पुसको अर्को र माघ फागुन र चैतको अर्को, यो 4वटा साइकल नै उहाँहरूको खास साइकल हो। यसलाई आर्थिक वर्षले त फरक पार्दैन, तर यो जुन आफ्नो साइकल छ त्यो साइकलभित्र चाहिँ उहाँहरूले रिन्यू गरेर फेरि निरन्तर गर्न पाउनुहुन्छ। त्यो हामीले दिएको जुन कार्ड छ त्यो चाहिँ सधैँलाई त्यही कार्ड हो, अर्को अलिकति एडभान्स कार्डहरू नआउन्जेलको लागि, तर यसको सक्रियताका लागि भनेको चाहिँ प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने हुन्छ।
अब रिन्यू कोसँग गर्ने? दर्ता सहयोगीसँग गर्ने, वडामा गर्ने, कहाँ गर्ने त?
दर्ता सहयोगी हाम्रो चाहिँ प्रत्येक वडामा एक एकजना दर्ता सहयोगीहरू हुनुहुन्छ, उहाँहरू मार्फतै हामीले गर्ने हो।
उहाँहरू घर घरमै आएर गर्नुहुन्छ कि अथवा उहाँको निश्चित अफिस छ, ठाउँ छ, के गर्नुहुन्छ त्यो विषयमा?
उहाँहरूको निश्चित अफिस हामीले वार्डमा राखेका छैनौँ। त्यसो हुँदाखेरि भनेको घर घरै गएर गर्ने अवस्था छ। हामीले चाहिँ भनेको प्रत्येक घरमै गएर गर्ने भन्ने कुरा हो। तर अहिले कोभिडको कारणले गर्दाखेरि कतिपय अवस्थामा यो रिन्यूको हकमा चाहिँ अलिकति भेटेर अथवा ब्याङ्क मार्फत अरू अरू सुविधाबाट पनि सेवा दिने कि भन्ने हिसाबले हामी त्यसरी पनि गरिराखेको अवस्था छ, हाम्रो साथीहरूले गरिराख्नु भएको छ। सामान्यतया भनेको घर घरमै गएर चाहिँ गर्ने अवस्था हो यो।
युवाहरूको लागि हिँड्न सक्ने तन्दुरुस्तको लागि त त्यो कुनै पनि निश्चित ठाउँमा सम्भव होला, तर चाहिँ बिरामीको लागि रातो कार्ड पाउने भन्नु हो, अशक्तको लागि त कहीँ गएर चाहिँ रिन्यू गर्न सक्ने अवस्था हुँदैन, उहाँ त घरै गएर गर्नुपर्छ। त्यसो भएदेखि तपाईँहरूको सेवा घरैमा गएर पनि रिन्यू गर्ने सम्मको सेवा छ।
होइन, हाम्रो प्रारम्भिक सेवा भनेको घरमै गएर गर्ने हो। त्यहाँदेखि भनेको रिन्यू पनि घरमै गएर गर्ने अवस्था हो। हाम्रो भनेको ऐनमा भनेको घर घर गएरै दर्ता सहयोगीले गर्ने हो हाम्रो।
हजुर।
उहाँहरूलाई कहीँ कसैले मेरो घरमा आएर गर्दैन भनेर हामीलाई रिपोर्ट आयो भने हामी उहाँहरूसँग एक्सनै लिन्छौँ। तर अब अहिलेको अलिकति जोखिम परिस्थितिमा चाहिँ अलिकति अब प्रत्येक घर घर डुल्दाखेरि चाहिँ अलिक उहाँहरूलाई पनि जोखिम हुन्छ कि भन्ने हिसाबले अलिकति दूरी कायम गरेर कसरी गर्ने कि अलिकति यसलाई सहज गर्ने कि भन्ने खालको मात्रै कुरा हो। नभए भनेको प्रत्येक घर घरमै गएर गर्ने हो यो।
म अझै गहिरो गरेर जान चाहेँ, तपाईँले भनेअनुसार चाहिँ अरू कार्यालयको आर्थिक वर्ष सम्पन्न हुन्छ असार वसन्तमा, तर तपाईँ यो स्वास्थ्य बिमा चाहिँ साउनभरि चाहिँ
हजुर हजुर हो हो
त्यसैले सेवा लिन पाइयो, भदौ 1 गतेदेखि मात्र रिन्यू गरेको छैन भने यो सेवाबाट वञ्चित हुन्छ, होइन त?
हो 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 हो। हाम्रो अफिसियली कामका लागि चाहिँ हामी अब आर्थिक वर्षलाई पनि हामी गर्छौँ। जस्तो उहाँहरूले बुझाएका पैसाहरूलाई चाहिँ अब क्लोजिङ गर्ने भन्नेदेखि लिएर कुराहरू त आर्थिक वर्षको त्यो कुरामा त हामी टच हुन्छौँ आर्थिक वर्षसम्म पनि। तर सेवाका लागि भनेको हामीलाई चाहिँ हाम्रो सबै थोक भनेको चारवटा साइकल हो हाम्रो।
अनि
अहिलेसम्म चाहिँ कति प्रकारका बिरामीहरूलाई चाहिँ उपचार, निःशुल्क उपचार हुन्छ ख्याम सर?
निःशुल्क उपचार भनेको कस्तो छ भने यो सबै प्रकारकै हुन्छ प्रायः भनेको के के नेगेटिभ लिस्ट हाम्रो छन् होइन।
हजुर
नेगेटिभ लिस्टदेखि बाहेक भनेको हाम्रो सबैमा नै यसको सेवा दिने भन्ने खालको कुरा हुन्छन्। त्यो म नेगेटिभ लिस्ट छ ऊ पनि तपाईँ हजुरलाई अलिकति म बताइदिन्छु। जस्तो भनेको हाम्रा पाइने सेवाहरू के के हुन्छ भन्ने कुरा पहिला गरौँ होइन।
हजुर
पाइने सेवा भनेको चाहिँ अब ओपिडीको सेवा भयो एउटा, हाम्रो बहिरङ्ग सेवा भन्छौँ हामी होइन। अनि अर्को आकस्मिक सेवा भयो, इमर्जेन्सीमा सेवा भयो, त्यो पनि पाइने हुन्छ। अर्को अन्तरङ्ग सेवा भनेको अस्पतालमै भर्ना भएर लिइने सेवाहरू पनि यसबाट पाइने भए। अर्को निदानात्मक सेवा भन्ने कुरा अब कतिपय अवस्थामा कसैले दबाई पाएन अथवा पाइएन अथवा भन्ने खालका नै कुरा आउँछन्। तर कस्तो हुन्छ भने एक्सरे गरिराखेको हुन्छ, इसिजी गरिराखेको हुन्छ, अल्ट्रासाउन्ड गरिराखेको हुन्छ, एमआरआई गरिराखेको हुन्छ, सिटी स्क्यान गरिराखेको हुन्छ, रगतको परीक्षण गरिराखेको हुन्छ, पिसाबको परीक्षण गरिराखेको हुन्छ। यी सबै सेवाहरू यसभित्र पाइने भए। अर्को भनेको सूचीकृत औषधिहरू पाइने हुन्छन्। जस्तो सूचीकृत औषधि भनेको 1133 प्रकारका हाम्रा औषधिहरू छन् यहाँ सूचीकृत गरेको।
हजुर
त्यसको चाहिँ भनेको जेनेरिक नाम हुन्छ, ब्रान्ड नाम हुँदैन। अब हजुरले चाहिँ म यो यही ब्रान्डको खान्छु भन्दै गर्दाखेरि चाहिँ त्यही ब्रान्ड चाहिँ नहुन सक्ला भरे, तर त्यसको जेनेरिक नाम, जेनेरिक चाहिँ मिल्ने खालको चाहिँ त्यो अवस्था हुनसक्छ। यो चाहिँ 1133 प्रकारको हो। पहिला हामीले
हो, त्यहाँ चाहिँ समस्या आइरहेको छ ख्यामजी। खास गरी कम्पनी चाहिँ एउटै भयो, तर सेवाग्राही चाहिँ कस्तो हुनुहुन्छ भने कुनै पनि एउटा नियमित रूपमा औषधि खानुहुन्छ, उहाँलाई त्यो औषधिको विश्वास छ, त्यसले ठिक भइरहेको छ।
हजुर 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 हजुर
तर अब चेक गर्न जाँदा, औषधि लिन जाँदाखेरि त्यही कम्पनीको चाहिँ अर्को औषधि त्यो चाहिँ सेवाग्राहीले लिन पाउनुहुन्न, त्यो औषधि पाइँदैन।
हजुर हजुर
समस्या अहिलेसम्म आएको त्यही हो खास गरी।
यस्तो यसमा चाहिँ भनेको अब ब्रान्ड तोक्न भनेको अब नमिल्दो रहेछ त्यो खासमा होइन। अब ब्रान्ड तोक्ने कुरो पनि भएन सरकारले।
हजुर,
त्यसो हुँदाखेरि भनेको यसको चाहिँ जेनेरिक तोकेको हो। जेनेरिकभित्र पर्दाखेरि चाहिँ गुणस्तरीय औषधिहरू चाहिँ नागरिकलाई दिनुपर्छ भन्ने कुरा हो। अब त्यो गुणस्तरीय चेक गर्ने भनेको भने पनि अब आम सरकारकै कुरो हो। हामी स्वास्थ्य बिमा एउटा पक्ष भयौँ भने सरकार यो सरकारकै एउटा निकाय भए पनि आम रूपमा चाहिँ यसको गुणस्तरीय चेक गर्ने निकायहरू त अरू पनि छन्, उहाँहरूले पनि गुणस्तरीयका विषयमा चाहिँ हेर्नुपर्ने हुन्छ। र अब जहाँसम्म लाग्छ बिमितहरूले पनि अथवा सेवाग्राहीले पनि डाक्टरहरूसँग परामर्श गरेर म यो ब्रान्डको औषधि खाँदैछु, मलाई चाहिँ कुन ब्रान्डको खाँदा चाहिँ ठिक हुन्छ अथवा यही जेनेरिक यो मिल्नेमा चाहिँ कुन मैले उपयोग गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ अलिकति आफ्नो नजिकको स्वास्थ्य संस्थामा अथवा आफूले देखाउने डक्टरहरूसँग चाहिँ उहाँहरूले चाहिँ परामर्श गरेर त्यो खालको औषधि लिनुभयो भने, खाँदै गरेको औषधि पनि फेरेर लिनुभयो भने त्यसमा कुनै समस्या नहोला। त्यसमा त्यो चाहिँ भनेको डक्टरसँग अलिकति काउन्सिलिङ गर्दै गर्नुपर्ने हुन्छ त्यो चाहिँ।
अब यो औषधिको कुरा भयो, उपचारको कुरामा पनि कस्तो छ भने कुनै बेला जस्तै गत सालको कुरा चाहिँ कुनै ठुला अस्पतालहरूले चाहिँ ब्यानरै राखेर स्वास्थ्य बिमा कार्यक्रम, स्वास्थ्य बिमा बोर्डले रकम हामीलाई प्रदान नगरेको कारणले गर्दा केही समयको लागि सेवा बन्द गरिएको छ भनेर चाहिँ सेवा गरेर अन्यल पारेको पनि थाहा छैन। यो समस्या कसरी आउँछ?
अनि यस्तो यो चाहिँ भनेको अब हामी पहिला सुरुमा थोरै जिल्लामा थियौँ, अनि हाम्रा सेवाग्राहीहरू पनि थोरै हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि समस्याहरू पनि अलिक कम्ती आउँथे। त्यसो हुँदाखेरि अहिले भनेको हाम्रो सेवाग्राहीहरू पनि धेरै हुनुहुन्छ, स्वास्थ्य संस्थाहरू पनि धेरै छन्। त्यसो हुँदाखेरि कतिपय अवस्थामा त्यस्तो अवस्था देखिराखिएको छ। जुन हजुरले अघि ब्यानरको कुरा गर्नुभयो, त्यो ब्यानर आएको हामीले 12 घन्टा नबित्दैकन त्यसको चाहिँ हामीले एक्सन लिएर समाधानको बाटो हामीले लियौँ।
हो, सही कुरा।
किनभने कुनै बेला अब समस्या आउँछन्, तर समस्यालाई चाहिँ कसरी स्वास्थ्य बिमाले हेर्छ अथवा त्यसको समाधान कसरी हुन्छ भन्ने कुरा चाहिँ प्रथम पहिलो कुरा हो होइन। समस्या आउँदै नआउने होइन, न भोलिका दिन पनि समस्या आउन सक्छन्, तर त्यसलाई चाहिँ कतिको जोडबल ल्याएर चाहिँ त्यसको चाहिँ समाधान आयो भन्ने खालको पनि कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यस्ता कुरालाई हामीले समाधान गर्दै गएको अवस्था छ। कतिपय अवस्थामा बिमितहरूले राम्रो सेवा पाएन भनेर चाहिँ हामीलाई निवेदन आएको अवस्थामा चाहिँ 24 घन्टा नबित्दै उहाँहरूको चाहिँ हामीले चाहिँ फोन गरेर उहाँहरूको चाहिँ अवस्था के रहेछ भन्ने बुझेर उहाँहरूको लागि चाहिँ हामीले चाहिँ सेवा दिने वातावरण बनाएर अथवा पैसा लिएको कुनै संस्थाले रहेछ भने त्यो पैसा फिर्ता गर्ने अवस्था गरेर पनि गरिराखेको अवस्था छ भने यसलाई चाहिँ हामीले चाहिँ यस्ता आउने समस्याहरूलाई चाहिँ समाधान गर्दै गएको अवस्था पनि छ र भोलि पनि हामी गर्नेछौँ यसमा।
अब यति बेला कोरोना भाइरसको सङ्क्रमण बढ्यो, धेरै नागरिकहरू बिरामी हुनुभयो, धेरैले ज्यान गुमाउनु पर्यो, धेरै होम आइसोलेसन हुनुहुन्छ, धेरै अस्पतालमा हुनुहुन्छ। तर यो बेला चाहिँ स्वास्थ्य बिमाले उपचार किन गरेन भनेर नागरिकहरूले पनि गुनासो गर्दै हुनुहुन्छ। यो किन यो उपचारको लागि चाहिँ स्वास्थ्य बिमा प्रभावकारी बन्न सकेन होला?
यस्तो यसमा के छ भने एउटा पक्ष अस्पताल भयो, एउटा हामी स्वास्थ्य बिमा एउटा पक्ष भयौँ, एउटा भनेको बिमित अर्को पक्ष हुनुभयो। अब बिमितहरूले बिमा गर्नुहुन्छ, त्यस पछाडि भनेको चाहिँ उहाँहरू हस्पिटल जानुहुन्छ अनि हस्पिटलबाट सेवा दिए पछाडि हामीले उहाँहरूलाई भुक्तानी गर्छौँ।
त्यसमा यो तिनवटा पक्षमा के छ भन्दाखेरि भनेको सेवा दिने संस्थाहरूले कुनै पनि सेवा दिएनन् भने त्यसको चाहिँ अब हामीलाई पनि उजुरी गर्नुपर्ने हुन्छ, त्यो अवस्थामा एउटा भयो। अर्को भयो भनेको कोभिडकै ठ्याक्कै बिरामीको उपचार गर्नका लागि चाहिँ स्वास्थ्य बिमामा अलिकति गाह्रो अवस्था छ, किनभने त्यो चाहिँ भनेको नेपाल सरकारले फ्री गर्ने भनेको अवस्था छ। स्वास्थ्य बिमा कहाँ लागू हुन्छ त भन्दाखेरि भनेको जहाँ चाहिँ नेपाल सरकारले हेर्दैन, जहाँ चाहिँ हाम्रो गोजीको पैसा खर्च हुन थाल्छ त्यहाँबाट चाहिँ स्वास्थ्य बिमा सुरु हुने हो। र अहिले कोभिडको उपचार चाहिँ नेपाल सरकारले चाहिँ फ्री गर्ने भनिसकेको अवस्थामा स्वास्थ्य बिमाले ठ्याक्कै त्यसलाई समेट्न नसकेको अवस्था छ कोभिडै भन्ने हिसाबले चाहिँ। तर त्यही अवस्थामा उसले ज्वरोकै औषधि नपाउने अथवा खोकीकै औषधि नपाउने अथवा कोरोना रिलेटेड औषधिहरू चाहिँ जुन जुन चाहिने हुन्छ त्यो नपाउने भन्ने कुरा होइन। कोभिडै नाम गरेर चाहिँ अहिले हामीमा स्वास्थ्य बिमामा सूचीकृत छैन त्यो, किनभने नेपाल सरकारले पनि फ्री गरेको छ।
हजुर।
तर त्योसँग सम्बन्धित उसलाई चाहिने औषधिहरू भनेको चाहिँ स्वास्थ्य संस्थाबाट दिइराखेको अवस्था छ र त्यो पाइएन भने त्यसको चाहिँ उजुरी गर्न पाइने हुन्छ।
जस्तो तपाईँहरूको आफ्नै स्वास्थ्य बिमा बोर्ड भनेर आफ्नै कार्यालय छ, अहिले त स्थानीय तह पनि छ। नेपाल सरकारको कार्यक्रम भएकोले गर्दा स्थानीय तहहरूसँग समन्वय गर्नुपर्छ कि पर्दैन?
समन्वय गर्नुपर्छ र समन्वय भइ पनि राखेको छ होइन।
हजुर
पछिल्लो समय चाहिँ अब स्थानीय तहहरू पनि जोडिराख्नु भएको अवस्था छ। अब इलामकै हकमा कुरा गर्दाखेरि भनेको स्थानीय तहहरूले चाहिँ लक्षित वर्गहरूलाई चाहिँ बिमा गराइदिइराख्नु भएको अवस्था पनि छ। जस्तो अलिकति म राख्छु म हजुरसँग, जस्तो इलाम नगरपालिकाले 60 देखि 70 वर्ष उमेर समूहको ज्येष्ठ दलितहरूलाई चाहिँ स्वास्थ्य बिमा गराइदिनु भएको छ, उहाँहरूले पैसा तिरेर।
हजुर।
त्यस्तै महिला स्वयंसेविकाको चाहिँ 50%, 50% चाहिँ नगरपालिकाले बिहोरिदिन्छ, 50% नेपाल सरकारले बिहोर्छ। अर्को भनेको सूर्योदय नगरपालिका, हजुरहरूकै अब नगरपालिका त्यो लोकेसनमा त्यहाँबाट चाहिँ भनेको एकल महिलाहरूको चाहिँ नगरपालिकाले चाहिँ स्वास्थ्य बिमा निःशुल्क उहाँहरूले शुल्क तिर्दिनु भएको छ। त्यस्तै अपाङ्गता भएको परिवार जस्तो रातो कार्ड त हामीले गर्ने भयौँ, त्यहाँदेखि बाहेकको अरूमा पनि सुनपाले चाहिँ रकम तिरेर चाहिँ स्वास्थ्य बिमा गरिदिएको अवस्था छ भने माई नगरपालिकाले अपाङ्गताको परिवारलाई गरिदिएको छ। रोङ गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविकाको 50%, 50% तिर्दिएको छ भने विगतमा अल्पसङ्ख्यकहरू विभिन्न लक्षित वर्गलाई पनि उहाँहरूले समेटिदिएको थियो। भनिसकेपछि यसरी स्थानीय तहहरूले पनि पछिल्लो समय एकदम चासो दिएर आफ्ना लक्षित वर्गहरूलाई चाहिँ स्वास्थ्य बिमामा चाहिँ समावेश गराउनको लागि चाहिँ हातेमालो गरिराख्नु भएको अवस्था छ।
मलाई खास गरी आज तपाईँसँग कुराकानी गर्नका लागि मैले सामाजिक सञ्जालमा एउटा स्ट्याटस हाल्दै गर्दा मलाई दुई तिनवटा फोन आयो। त्यो के भन्ने फोन आयो भने यो स्वास्थ्य बिमामा दर्ता सहयोगी अथवा बिमा गर्ने मानिस हुन मन छ, तर त्यहाँ प्रवेश गर्नका लागि के कस्ता नियमहरू पुरा गर्नुपर्छ र यो छनौट कसले गर्छ भनेर जिज्ञासा राख्नु भएको छ।
हजुर हजुर,
यो यसको प्रक्रिया कस्तो छ?
यस्तो छ, यो चाहिँ प्रत्येक वडामा एक एकजना दर्ता सहयोगी रहने भन्ने हाम्रो व्यवस्था छ होइन।
हजुर।
त्यसो हुँदाखेरि प्रत्येक वडामा एक एकजना हुनुहुन्छ। अहिले भनेको इलाम जिल्लामा भनेको माइजोकमाईको एउटा वडा र सन्दकपुरको एउटा वडादेखि बाहेक सबै ठाउँमै फुलफिल छ। त्यहाँ चाहिँ भर्खर राजीनामा दिनुभएको छ अथवा अर्को काममा जानुभएको छ उहाँहरू, त्यहाँदेखि बाहेक उहाँहरू हुनुहुन्छ। अब भोलि आफ्नो वडामा खाली भएको अवस्थामा भनेको चाहिँ त्यहाँ एउटा 3 सदस्यीय एउटा समिति छ। संयोजकमा चाहिँ स्थानीय वडा अध्यक्ष संयोजक हुनुहुन्छ प्रत्येक वडाको आफ्नै वडाको, अनि त्यही स्वास्थ्य संस्था, त्यही स्थानीय स्वास्थ्य संस्था प्रमुख चाहिँ सदस्य सचिव रहने र वडा सचिव सदस्य रहने 3 जनाको समिति छ। त्यही समितिले छनौट गर्नेछ। अनि यसको लागि चाहिँ भनेको क्राइटेरिया चाहिँ भनेको महिला स्वयंसेविका छ भने एसएलसी पासले भयो भने त्यहाँदेखि बाहेकलाई भनेको चाहिँ 12 पास गरेको नेपाली नागरिकले चाहिँ निवेदन दिन सकियो र त्यहाँबाट छनौट भएर आउन सकिने हुन्छ।
त्यसो भएदेखि यो सिधै नियुक्ति होइन, यो प्रतिस्पर्धा गरेरै आउनुपर्ने हो।
प्रतिस्पर्धा गर्दै आउनुपर्छ, किनभने अब नेपाल सरकारको कार्यक्रम भइसके पछाडि भोलि अब आर्थिकसँग पनि जोडिएका कुराहरू हुन्छन्, अनि त्यसको उसको चाहिँ बाट नैतिकताका नि कुराहरू भए। त्यसो हुँदाखेरि हामीले जिल्लाबाट छान्ने भन्दा पनि स्थानीय तहबाट छान्ने भनेर यसलाई त्यो प्रक्रियाबाट लगेको छ।
अब इलाम जिल्लामा सुरुमा आएको कार्यक्रम हो, सबभन्दा पहिला इलाम जिल्लामै आयो। त्यसमा चाहिँ अहिलेसम्म इलाम जिल्लाका कुन कुन अस्पतालमा अथवा कतिवटा अस्पतालमा चाहिँ यो सेवा सुरु गरिएको छ?
हजुर हजुर, हो, यस्तो छ, हाम्रो स्वास्थ्य बिमाको सेवा भनेको चाहिँ न्यूनतम प्राथमिक स्वास्थ्य केन्द्रदेखि माथि हुने हो। अब हाम्रो जिल्लामा 4वटा प्राथमिक स्वास्थ्य केन्द्र, फिकल प्राथमिक स्वास्थ्य केन्द्र, पशुपति नगर प्राथमिक स्वास्थ्य केन्द्र, पेङ प्राथमिक स्वास्थ्य केन्द्र, मङ्गलबारे प्राथमिक, यो 4वटा प्राथमिक स्वास्थ्य केन्द्रमा भयो भने अर्को इलाम हस्पिटल, इलाम अस्पतालमा पनि छ र अर्को भने भर्खर भनेको माईनगर अस्पतालमा पनि हामीले भर्खर सुरु गरेका छौँ।
हजुर।
अब नेपाल सरकारले हिजोअस्ति घोषणा गरेका जुन स्थानीय तहमा प्रत्येक स्थानीय तहमा चाहिँ अस्पताल भनेको छ, तिनीहरू पनि भोलि सुरु भयो भने हामी त्यहाँबाट पनि सुरु गर्नेछौँ। अहिलेका लागि भनेको 4वटा पिएचसी र 2टा अस्पताल छन् इलाम जिल्लामा भने अब झापामा अरू 22वटा हस्पिटल छन्।
जस्तै इलामको समीक्षा तपाईँसँग अघि पनि गरेँ, तर मलाई पनि केही सेवाग्राहीहरूले भन्नुभएको छ यो यत्रो राष्ट्रिय कार्यक्रम हो, नेपाल सरकारको कार्यक्रम हो, तर खास जति प्रभावकारी हुनुपर्थ्यो, जति सेवा दिनुपर्थ्यो दिन सकेन। यसको भित्र चाहिँ के छन्, यो धेरै प्रभावकारी हुन नसक्नुको कारण चाहिँ के छन् खेमजी?
तुलनात्मक रूपमा त अब राम्रै भइरहेको अवस्था हामीले बुझिरहेका छौँ होइन।
हजुर,
किनभने जस्तो अब औषधि नै अपेक्षाकृत पाइएन भने पनि जस्तो निदानका कुराहरू भए, जस्तो एक्सरे भए, भिडियो एक्सरे भए, रगत जाँच भए, यस्ता कुराहरूबाट पनि मान्छेले सेवा लिइरहेको छ। अर्को भनेको हाम्रो चाहिँ भनेको पहिला 3टा जिल्लाबाट सुरु गरेका थियौँ, अहिले भनेको ललितपुर र काठमाडौँदेखि बाहेक 77वटा जिल्लामा भइरहेको अवस्था छ। सरी 75वटा जिल्लामा हामी पुगिसकेको अवस्था छ भने सरकारले चाहिँ अहिलेसम्म जिल्ला विस्तारमा अलिकति बढी ध्यान दिएको हो कि जस्तो अवस्था थियो भने अब हामीले जिल्ला विस्तारको कामहरू हामीले सकेको अवस्था छ।
75वटा।
अब भनेको जिल्ला जिल्लामा चाहिँ कार्यक्रमहरू अगाडि बढाउने, उहाँहरूले चाहिँ सेवा कसरी पाइराख्नु भएको छ भन्ने कुरा विषयमा अलिकति अन्तर्क्रियाहरू गर्ने अनि हस्पिटलहरूको चाहिँ अलिकति बढी अनुगमनहरू गर्ने भनेर चाहिँ हामीले अब चाहिँ त्यस्ता कार्यक्रमहरू एकदम ल्याइरहेका छौँ। हामीले अहिले पनि नहेरिराखेको अवस्था होइन र अझै यसलाई प्रभावकारी रूपमा लाने भन्ने खालको चाहिँ हामीले नागरिकको गुनासाहरूलाई सम्बोधन गर्ने भन्ने हिसाबले हामी अहिले चाहिँ अगाडि बढिराखेको अवस्था छ। अब त्यस्ता केही भयो भने अब यो चाहिँ स्वास्थ्य बिमा बोर्डले एक्लै मात्रै पनि नभएर, नागरिकले एक्लै मात्रै नभएर, स्वास्थ्य संस्थाले एक्लै मात्रै नभएर यसलाई चाहिँ भनेको हामी सबैको हातैमालो गरेर अगाडि बढाउने कार्यक्रम भएको कारणले गर्दाखेरि हामी सबै उहाँहरूको कुराहरू पनि हामी सुन्छौँ, स्वास्थ्य संस्थाका कुराहरू पनि सुन्छौँ, उहाँहरूका पनि गुनासा छन्। त्यसो हुँदाखेरि यी सबैलाई समेटेर हामी अगाडि बढ्नेमै हामी छौँ।
जस्तै यो स्वास्थ्य बिमाको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म त्यसमा आबद्ध भएका जो जो सेवाग्राहीहरू हुनुहुन्छ, जस्तै इलामको भौगोलिक अवस्थाको बारेमा कुरा गर्दा कस्ता ठाउँका नागरिकहरू बढी चाहिँ यसमा आबद्ध हुनुहुन्छ? जस्तै दूरदराज पनि छ, इलाम जिल्ला मात्रै भएर ओहो पर्यटकीय क्षेत्र हरित नगरी भनेर मात्रै होइन, त्यसको नि आफ्नै कथा व्यथा छ। त्यसमध्येका दूरदराजका नागरिकहरू चाहिँ कतिको समावेश हुनुहुन्छ यसमा?
हजुरले सही कुरा उठाउनु भयो होइन। अब यसमा के छ भने हामीले जुन अघि मैले भने हाम्रो लक्षित वर्गका बिमितहरू भनेको हामीले पूर्ण बिमित गराएका छौँ। अब जसमा भनेको ज्येष्ठ नागरिक 12,196 त्यसमा आबद्ध हुनुभएको छ, HIV 57 जना हुनुभएको छ, कुष्ठरोगी 14 जना हुनुभएको छ, अपाङ्गता भएको 1996 हुनुभएको छ होइन, स्वयंसेविकाको परिवार 2427 भएको छ। यो चाहिँ भनेको हाम्रो जिल्लाभरि नै सबैतिर पुगेको अवस्था भयो भने अब अर्को भनेको कहाँ कुन एरियामा चाहिँ बढी भएको छ, अब अवस्था कस्तो छ भन्दाखेरि भनेको चाहिँ जुन जुन अघि मैले भने 4वटा पिएचसी र 2टा हस्पिटल त्यसका वरिपरि भनेको लगभग 100% बिमा भएको अवस्था छ भने अलिकति दूर दराज, अलिकति हस्पिटलहरू टाढा भएका, पिएचसीहरू टाढा भएका ठाउँमा चाहिँ अझै पनि नियमित औषधि खाने व्यक्तिहरू मात्रै बिमामा समावेश हुनुभएको छ। आम नागरिकहरूको पहुँचमा हामी पुगिराखेको अवस्था त्यो छैन एउटा भने। अर्को भनेको नेपाल सरकार स्वास्थ्य बिमा बोर्डलाई 3500 बुझाउँदै गर्दाखेरि भरे के खाउँ भन्ने वर्गहरू पनि हामीसँग छन्। अब ती गरिब वर्गहरूको लागि गरिबीको परिचय पत्र हाम्रो जिल्लामा छैन। जस्तो 1 नम्बर प्रदेशकोमा पनि खोटाङ र भोजपुर जिल्लामा चाहिँ यो गरिबको परिचय पत्र छ। गरिबको परिचय पत्र हुनुपर्ने चाहिँ हाम्रो चाहिँ 100% निःशुल्क हुन्छ। तर त्यो नभएको कारणले गर्दाखेरि हामीले ती लक्षित वर्गहरूलाई हामीले समेट्न सकेको अलिकति अवस्था छैन त्यो एउटा भने। अर्को भनेको स्वास्थ्य संस्था टाढा भएको कारणले गर्दाखेरि सन्दकपुर गाउँपालिका, अनि त्यस्तै थाकफोक्थुम गाउँपालिका, अनि माङ्सेबुङ गाउँपालिका, इन्देरू गाउँपालिकाबाट हाम्रो बिमा गर्नेको सङ्ख्या अलिकति न्यून छ र अरू पालिकाबाट हाम्रो राम्रै छ स्वास्थ्य बिमा गर्ने अवस्था।
भनेको उहाँहरूले चाहिँ स्वास्थ्य बिमाबाट सेवा पाइन्छ पाइँदैन भन्ने अन्यलमा हुनुहुन्छ कि तपाईँहरूले बुझाउन सक्नु भएन कि, अथवा चाहिँ इलाम आउनुपर्ने सन्दकपुरको मानिसहरूलाई उपचारको लागि अथवा सेवा लिनको लागि त्यो झन्झट भएर हो?
यस्तो हुँदो रहेछ। अब हस्पिटलहरू पिएचसीहरू नजिक भएको ठाउँमा चाहिँ सामान्यतया चेकअप गर्न जाइरहने, जचाउन जाइरहने, अनि त्यसो हुँदाखेरि औषधिहरू पनि उहाँहरूलाई परामर्श दिनुहुन्छ डाक्टर साहबहरूले, त्यो औषधि खाने अवस्था हुँदो रहेछ भने अलिक दूरदराज हस्पिटलहरू पनि टाढा भएको ठाउँमा भनेको कि साह्रै भएर उहाँहरूले हस्पिटल आउने अवस्था हुने भयो कि भनेको आफ्नै हिसाबले घर गाउँले आफ्नै हिसाबले मेडिकलबाट के गरेर उहाँहरूले औषधि गर्ने र कतिपय अवस्थाहरू रोगै लुकाएर बसिराख्ने पर्ने अवस्था नै हुँदो रहेछ।
त्यसो हुँदाखेरि उहाँहरू चाहिँ हस्पिटलकै पहुँचबाट टाढा भएको कारणले गर्दाखेरि पनि स्वास्थ्य बिमामा अलिकति आबद्ध हुन नसक्नु भएको अवस्था छ। यसलाई चाहिँ भनेको अब हस्पिटलहरू नि अलिकति सरकारले स्थानीय तहहरूले चाहिँ बढाएर त्यसप्रति स्वास्थ्य बिमा पनि सँगसँगै गरेर गर्ने भन्ने खालको त्यो अवस्था देखिन्छ। किनभने स्वास्थ्य सेवै लिन उहाँहरूलाई टाढा हुन्छ भने सेवा स्वास्थ्य बिमामा आबद्ध भएर पनि उहाँहरूले उपयोग नगरेको अवस्था देखियो। र जो व्यक्तिहरू चाहिँ नियमित औषधि खानुहुन्छ, सुगरको, प्रेसरको र कडा खालका जुन जुन रोगहरू भएको छ उहाँहरू फेरि समावेश भइसक्नु भएको अवस्था छ। त्यस्तो
ख्यामजी, स्वास्थ्य बिमा गर्नको लागि कति पैसा लाग्छ र नवीकरण गर्नको लागि कति लाग्छ? यो जिज्ञासा।
यसमा के छ भने 1 देखि 5जना भित्रको व्यक्ति एउटा परिवारमा हुनुहुन्छ भने 5जनासम्मको भनेको 3500 लागत लाग्ने हुन्छ।
प्रत्येक व्यक्ति बराबर।
होइन, 5जनासम्मको व्यक्ति, 1 देखि 5जना भनौँ न, 5जनासम्मको परिवारलाई हामीले एउटा 5जनासम्मको परिवारलाई 3500 लाग्दैन।
हजुर,
एकजना भयो भने 3500, दुईजना भयो भने 3500, एवं रूपले 5जनासम्मको 3500 लागत लाग्ने भयो। अनि
5जनासम्मले स्वास्थ्य बिमा गर्दाखेरि 3500 मात्र लाग्यो।
3500 मात्रै लाग्यो। अब 5जनादेखि माथि छ भने नि परिवार त हुनसक्छ नि त, 5जना 10जना पनि हुनसक्छ।
सक्छ,
त्यसो हुँदाखेरि 5जनादेखि माथि भयो भने प्रत्येक टाउको प्रत्येक व्यक्तिको 400को दरले लागत बढ्दै जान्छ। जस्तो 6जना भयो, हो 6जना भयो भने 4200 लाग्ने भयो, 7जना भयो भने 4900 लाग्ने भयो, 8जना भयो भने 5600 लाग्ने भयो, होइन?
700ले बढ्छ। हजुर हजुर,
यसरी लागत पनि बढ्दै जान्छ भने अब लागत मात्रै बढ्ने हो त भन्ने खालको नि कुरा आउला। त्यसो हुनाले लागत मात्रै बढ्ने होइन, सेवा पनि बढ्ने हो। फेरि यता 5जनासम्मको परिवारको हामीले चाहिँ 3500 लिँदै गर्दाखेरि सेवा 1 लाखको पाइने थियो। 6जनाको परिवार छ भने 1,20,000को पाइयो, 7जनाको पाइयो भने छ भने 1,40,000 भनिसके पछाडि एवं रूपले उता 700 बढ्दै गर्दा यता पनि 20,000ले चाहिँ सेवा बढ्दै जान्छ। यसको टप सिलिङ माथिल्लो लेभल भनेको चाहिँ 2 लाखसम्मको सेवा पाइने हुन्छ। यसको चाहिँ 10जना परिवार छ भने
यहाँ पनि अलिकति क्लियर हो न, जस्तै एकजनाले बिमा गरे पनि 5जनाले गरे पनि लाग्ने भनेको 3500,
हो। जस्तो एउटा परिवार एकैजना मात्रै हुनुहुन्छ अथवा दुईजना मात्रै हुनुहुन्छ, तिनजना मात्रै हुनुहुन्छ भने पनि अब बिमा त गर्नु पर्यो भनिसकेपछि उहाँहरूको लाग्ने चाहिँ 3500 हो। तर मेरोमा चाहिँ अब परिवारमा 4जना मात्रै व्यक्ति हुनुहुन्छ, उता अब भान्जो मिसाउँछु अथवा कोही छिमेकीलाई लाउन त भनेर चाहिँ त्यसरी चाहिँ पाइँदैन। एउटा परिवार भनेको चाहिँ एउटा भान्सामा खाना खाने, एउटा परिवारमा समाजले देख्दा एउटा परिवार देखिने र विभिन्न सामाजिक हिसाबमा चाहिँ तिर्नुपर्ने करमा हरेक कुरामा चाहिँ एउटा परिवार देखिने र राष्ट्रले उठाउने लागत लगतमा चाहिँ एउटै परिवार देखिने गरेको चाहिँ हुनुपर्ने हुन्छ।
त्यसपछि चाहिँ 5जना भन्दा माथि भएपछि चाहिँ यहाँ स्पष्ट हुनुपर्छ कि 700 रुपियाँले बढ्दो रहेछ प्रति व्यक्ति बराबर।
प्रति व्यक्ति 700, जस 5जनासम्मको त 3500ले काम गरिगयो।
हजुर,
अब छैटौँ व्यक्ति आयो भने उसको 700 थपियो। अब उसको पैसा मात्रै थपिने अथवा लागत मात्रै थपिने भने उता सेवा पनि थपिने हुन्छ, सेवामा चाहिँ 20,000 थपिन्छ।
20,000 रुपियाँ थपियो। तपाईँहरूको भावी योजना चाहिँ के छ त? अब यसलाई अझै बढी प्रभावकारी बनाउनको लागि, सबै नागरिकहरूसँग पुग्नको लागि तपाईँको योजना के छन् अब?
अब भावी योजना भनेको हामीले अघि अब कतिपय गुणस्तरीयका कुराहरू भए, कतिपय राम्रै सेवा हामीले पाइँदैन कि भन्ने यस्ता पनि नागरिकहरूको गुनासो आइरहेको छ। त्यसलाई निवारण गर्नको लागि चाहिँ हामीले चाहिँ स्थानीय तहमै गएर नागरिकहरूसँग छलफल गर्नुपर्ने अवस्था छ। त्यो हामी छलफल अबको हाम्रो कार्यक्रम आउँदो वर्षमा हाम्रो ती कार्यक्रमहरू छन्। अर्को भनेको हस्पिटलहरूको चाहिँ एकदम निगरानी गर्ने, उहाँहरूको चाहिँ अवस्था बुझ्ने अनि उहाँहरूले चाहिँ राम्रो सेवा दिनुभएको छैन भने एक्सन पनि लिने। कतिपय हस्पिटलहरूलाई अहिले पनि हामीले चाहिँ निलम्बन गरेको अवस्था छ, त्यस्तो अवस्था भइरहेको छ भने उहाँहरूलाई निगरानी हामीले बढाउने अनि जनचेतना अलिकति बढाउने र स्थानीय सरकारहरूसँग मिलेर जुन हाम्रा चाहिँ लक्षित वर्गहरू छन् उहाँहरूको चाहिँ निःशुल्क गरिदिने र लक्षित वर्गमा नपर्ने तर जुन आर्थिक रूपमा कमजोर छन्, अघि मैले भने त्यो जुन गरिबीको परिचय पत्र नभएका व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ गरिबीको परिचय पत्र अथवा कुनै तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ गरिबीमा चाहिँ समावेश गरेर चाहिँ स्थानीय तहबाट चाहिँ उहाँहरूलाई चाहिँ बिमा गराउनको लागि चाहिँ प्रेरित गराउने हो, यस्ताहरू हाम्रा कार्यक्रमहरू छन्। यहीबाट चाहिँ हामी अगाडि बढ्ने गर्छौँ, बढ्नेछौँ।
हुन्छ ख्यामजी, यो निकै महत्त्वपूर्ण विषय हो, महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
एकदम एकदम बुद्धवाणी परिवार र सम्पूर्ण सुन्नुहुने श्रोतागणमा नमस्कार र सबैमा धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
आदरणीय।
श्रोता, अब भने हामी कार्यक्रमबाट बिदा मागेर जाने बेला भएको छ। यतिन्जेलसम्म निकै ध्यानपूर्वक 95.7 मेगाहर्ज सुनेर साथ दिनुभयो, त्यसको लागि तमाम श्रोतालाई हार्दिक आभार अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै व्यस्त भएर रेडियोमा समय दिनुभयो र महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। खास गरी निकै प्रभावकारी बन्दै गएको स्वास्थ्य बिमाको बारेमा स्वास्थ्य बिमा बोर्ड इलामका प्रमुख खेमराज अधिकारीलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम बुद्धवाणी विशेषबाट प्राविधिक साथी रबिन गुरुङ सहित दिनेश महत पनि बिदा माग्छु। हवस् त, नमस्कार।